Hello everybody and welcome to Call Kantipur. This is Srisha and we've got Sujita.
Sujita, yes, I am here. र उसलाई चाहिँ मेरो नाम लिन पनि एकदमै अप्ठ्यारो परिरहेको हुन्छ, because हुन्छ नि राम्रो मान्छेहरूको नाम लिन अलिकति अप्ठ्यारो पनि हुन्छ, एकदम सिनियर मान्छेहरूलाई चाहिँ अलिकति भए पनि हुन्छ नि एउटा रेस्पेक्ट दिनुपर्छ नि त।
अनि मैले तिमीलाई
सो त्यही कारणले गर्दा सो I don't mind.
सुतुम्म के चाहिँ
सुत, तिमी मान्छे नै हेर्दै अल्छी लाग्दो छौ।
What?
Damn.
Anyways guys, yeah, she's a copycat. She started copying me. अस्ति पनि लुगा मैले के लाउँछ के लाउँछ के लाउँछ, उसलाई कलर म्याच गर्नु पऱ्यो अरे, which is good. I think it's good. एक हिसाबले राम्रो मान्छेको राम्रो कुरा सिक्नु राम्रै हो होइन। सो एनिवेज गुड।
राम्रो मान्छेको राम्रो कुरा सिक्न राम्रै हो, तर त्यो मान्छेको कपी गर्यो भनेर भन्छ जसले चाहिँ होइन। मैले पहिला नै थाहा पाइसकेको थिएँ कि मैले यो लुगा लगाउँदैछु भनेर, because यो मेरो पहिलादेखिको वार्डरोब हो। मिस ह्यासट्यागले यो मलाई 3-4 दिन अगाडि नै दिएको लुगा। तिम्रो
अरू दिन लाउन सक्थ्यौ नि।
कसो अरू दिन लाउन सक्थ्यौ, मैले लगाइसकेको थिएँ नि त नि होइन।
Anyways guys, we just joking, we don't discussion. तिमीलाई एक कुरामा डिस्कस गर्नु मन लागिरह यो लुगामै,
Yeah, I know I look better than you. Anyway, so तपाईँहरू सबैजनाले हेर्दै हुनुहुन्छ call Kantipur and yes, we are live र तपाईँहरू सबैजनाले हामीलाई कल पनि गर्न सक्नुहुनेछ and the calling numbers are 5192002 and 5192003 are our calling numbers. हामी फेसमा पनि
तर होइन धेरै थोक म्याच भएर यसो भर्खर मैले तिमीलाई तलदेखि माथि हेरेँ होइन, माथिको सर्ट पनि ग्रिन, प्यान्ट छ लाइक ब्ल्याक ब्ल्याक, जुत्ता पनि सेतो होइन, र कस्तो सेतो क्या मेरो, तिम्रो कस्तो फोहोर फोहोर कस्तो सेतो किन नै?
तिम्रो भर्खर नयाँ हो नि त ल, तिम्रो बर्थडे गिफ्ट पाएको तिमीले तिम्रो नयाँ लुगे नयाँ जुत्ता हो, मेरो त अलिकति पुरानो भइसक्यो त्यही कारणले गर्दा हो।
Guys, anyways, call us, give us a call. Numbers are 5192002 र 5192003. फोन गर्दै गर्नु होला होइन। And yeah, let's talk about problems today. So community based problemsहरूको बारेमा कुराकानी गरौँ होइन। And I think we need discuss about that. सायद धेरै समस्या छ होला काठमाडौँ बाहेक अरू ठाउँहरूमा पनि, यहाँको विशेष गरी लोक्यालिटीमा, कम्युनिटीमा के न के समस्या अवश्य पनि छ होला, त्यसको बारेमा कुराकानी गरौँ, त्यसको बारेमा छलफल गरौँ। And I think we need to talk about the problems and the solutions at time, right?
Yes, र त्योभन्दा अगाडि चाहिँ हामी डिस्कस गर्नुभन्दा अगाडि चाहिँ हामी हाम्रो कलरसँग डिस्कस गर्न चाहन्छौँ होइन अबाउट this topic. र हाम्रो सुकुजी हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गरिहालौँ है त। हेलो सुकुजी,
हेलो नमस्ते।
नमस्ते, के छ तपाईँको हालखबर?
ठिकै छ। अनि तपाईँको ह्याप्पी दीपावली र छठ पर्व एकादशीको शुभकामना है दुइटैलाई, तपाईँलाई र अर्कै दाइलाई।
हजुर, धेरै धेरै धन्यवाद है।
धेरै धेरै धन्यवाद।
दसैँ अस्ति भर्खर सिद्धियो, कति छिटो आइसक्यो तिहार पनि है।
हजुर।
सर सुन्नुहोस् न सुकुजी, तपाईँको लोक्यालिटी, तपाईँको घर छरछिमेकमा चाहिँ अलिकति समस्या के के देख्नुहुन्छ? लाइक बाटोको कुराकानी गरौँ होइन, पिच बाटो नहुन सक्छ, सानो सानो गोरेटो बाटोहरू धेरै हुनसक्छ, जसको कारणले गर्दाखेरि यहाँलाई आफ्नै जुन चाहिँ मोटरसाइकल गाडी छिराउनु पनि समस्या होला, अरू पानीको समस्या छ कि त नभए आगो लागिहाल्यो भने आगो निभाउनलाई फायर इन्जिन आउने ठाउँ छैन होला।
हजुर।
यस्तो केही समस्याहरू छन् तपाईँको लोक्यालिटीमा, तपाईँको कम्युनिटीमा?
हजुर।
के चाहिँ छ त विशेष गरी एउटा समस्या जुन चाहिँ छिटै नै समाधान होस् जस्तो लाग्छ यहाँलाई, के छ त्यस्तो समस्या?
ए गाउँमा धारा सारा आगो लाग्यो भने धारा कलको पानीले निभाउनु पर्छ, दमकल पनि बोलाउनु पर्छ।
हजुर, त्यो त बोलाउनु पर्छ अवश्य, त्यसरी नै आगो निभाउने हो, नभए त निभ्दैन।
होइन सुकुजी, हामीले चाहिँ के कुरा गरिरहेछौँ भन्दाखेरि यो त आगो लागिहाल्यो भने चाहिँ होइन हामीले अब प्रिकसन्सहरू पनि त लिनु पऱ्यो नि त, किन भन्दाखेरि चाहिँ हाम्रो घरहरू कस्तो एकदमै हुन्छ नजिक नजिक बनाइएको छ नि त।
हजुर।
उतातिर कतिको आगो लागि भइरहेको हुन्छ?
ए राम्रै हुन्छ, धेरै हुन्छ।
राम्रै राम्रै त नभनौँ, निकै नराम्रो हो त्यो आगो लाग्नु त, तर वर्षमा कतिवटा त्यस्तो घटनाहरू सुनिराख्नु भएको हुन्छ यहाँले आफ्नै कम्युनिटी नजिकै, अब एउटा गाउँ अर्को गाउँ नजिकै पनि भइरहेको हुनसक्छ, कतिको सुन्न पाइन्छ?
चैततिर धेरै आगो लाग्ने सम्भावना हुन्छ क्या, चैततिर, चैत
चैत
चैततिर
वैशाखतिर हावा हुन्डरी।
अह
एकदमै गर्मी भएको बेलामा चाहिँ अब त्यो डढेली लाग्ने चाहिँ धेरै सम्भावनाहरू हुन्छ।
त्यही त।
ओके, सो अब अरू अरू कुराहरू जुन चाहिँ अब हामीले चाहिँ छरछिमेकीमा पनि देखिरहेको हुन्छ नि, अब आफ्नो टोलतिरहरू देखिरहेको चाहिँ कतिवटा कुराहरू हुन्छ नि, जस्तै फोहोरको नै भनौँ होइन, फोहोरहरू फाल्ने एउटा हुन्छ नि अब प्रपर म्यानेजमेन्ट नभइरहेको, या त एकदमै सानो सानो बाटोहरू जुन चाहिँ अब भनौँ न राम्रोसँग पिचहरू पनि नभएको, अनि त्यहाँ चाहिँ अब भेहिकल्सहरू गाडीहरू आउन पनि एकदमै गाह्रो भइरहेको, त्यस्तो केही हुन्छ नि केही केही प्रब्लम्सहरू छ तपाईँको गाउँघरतिर जुन चाहिँ तपाईँ हामीसँग सेयर गर्न चाहनुहुन्छ?
हजुर। छैन, अहिले पिच बनाएछ गाउँतिर।
ओ, पिच पनि बनाइसक्यो।
बाटो राम्रो बनाएछ होइन त?
हजुर हजुर
ओके, ल ठिक छ सुकुजी, केही समस्या रहन्छ? खुसी रहेछ यहाँको जिन्दगी, खुसी लाग्यो सुनेर होइन। सो यस्तै नै भइरहेकोस्, अझै राम्रो राम्रो परिवर्तन हुँदै जाओस् गाउँठाउँमा है त।
हजुर,
त्यही शुभकामना साथ छुट्टिन्छौँ हामी।
Bye bye.
हस्, bye bye.
Bye bye.
So guys, the reason we talking about this is काठमाडौँमा रिसेन्टली आगो लागि भएको थियो, जुन चाहिँ दरबारमार्ग स्थित भिक्ट्री लाउन्ज थियो, त्यहाँनिर चाहिँ आगो लागि भएको थियो होइन। र त्यसले गर्दाखेरि धेरै क्वेसन्सहरू निस्केको छ क्या अहिले, and it's a big कन्सर्नको कुराकानी रहेको छ। त्यो भएको कारणले गर्दाखेरि स्पेसली पिपल इन काठमाडौँ जो जो हुनुहुन्छ यहाँले हामीलाई फोन गर्न सक्नुहुन्छ। And these are two pictures. जुन चाहिँ पहिलो तस्विर छ that we've taken it from the internet and this was clicked by
Skanda Skanda Gautam.
yeah, so Skanda गौतमको तस्विर रहेको छ। He is the one who clicked that picture on the right and the other one is taken by Shri Gurung. So those are the two fire fighters जसले चाहिँ त्यतिखेर चाहिँ यति धेरै माथि चढेर होइन त्यसरी फायर निभाउन, एक्सटिङ्ग्विस गर्न चाहिँ उहाँहरूको धेरै ठुलो योगदान थियो। र एकचोटि त एकजना चिप्लिनु पनि भएको थियो, त्यो जुन चाहिँ त्यो पहिलो तस्विरमा हेर न त्यहाँ माथि छ नि, अब that can go up to 30 meters होइन, त्योभन्दा माथि जान सक्दैन क्या त्यो ल्याडर, त्यो क्रेनवाला ल्याडरै भनौँ त्यसलाई होइन।
सक्दैन।
सो त्योभन्दा ठुल्ठुलो बिल्डिङ्सहरूमा आगो लाग्यो भने चाहिँ धेरै ठुलो समस्या छ होइन। सो अहिलेको नयाँ बनेको बिल्डिङहरूमा त आगो निभाउनलाई भनेर धेरै फेसिलिटी सुविधा फायर एक्सटिङ्ग्विसरहरू पनि राखिएको छ। र कति कति ठाउँहरूमा चाहिँ विशेष गरी होटल्सहरूमा चाहिँ लाइक तिम्रो फायर एक्सटिङ्ग्विसर पाइप्सहरू नै हुन्छ जहाँबाट चाहिँ वाटर फ्लो भइरहेको हुन्छ। सो होटलहरूमा त्यस्तो सेटअप गर्नु त्यति गाह्रो छैन, त्यो चाहिँ प्लान गरेर बनाइएको हुन्छ होइन। त्यो बट पुरानो पुरानो कमर्सियल बिल्डिङहरू भन, ठुल्ठुलो बिल्डिङहरू भन, काठमाडौँको खासै छैन क्या त्यो। अनि मलाई अस्तिको यो मेन कन्सर्न लागेको चाहिँ एकैछिन चाहिँ माया पनि लागेको थियो यो देख्दाखेरि चाहिँ हुन्छ नि, लाइक हाम्रो सिचुएसन हेर्दाखेरि काठमाडौँको मेट्रोपोलिटन सिटी भन्छौँ तर फायर ब्रिगेड्सहरू, फायर इन्जिन्सहरू एकदम कम छ होइन। So we'll continue with this. यतिखेर अनिश लाइनमा हुनुहुन्छ, अनिश बस्नेत, उहाँसँग कुराकानी गर्छौँ, हेरौँ उहाँलाई के लाग्छ। Hello
Hello
hello Anish, hello,
Anishji.
हजुर।
Okay, so Anishji, के छ तपाईँको हालखबर?
हजुर नमस्ते।
नमस्ते, कहाँबाट बोल्दै हुनुहुन्छ अनिश?
म काठमाडौँदेखि
हजुर,
बालाजुदेखि।
बालाजुदेखि। अनि के छ तपाईँको हालखबर? दसैँ कस्तो भयो त यहाँको?
दसैँ ठिकै भएर।
अनिशजी, तपाईँको नेटवर्कमा अलिकति प्रब्लम आइरहेको जस्तै छ होइन? अलिअलि यस्तो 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 नेटवर्क भएको ठाउँतिर बसेर बोल्नु न, किनभने तपाईँको आवाज एकदमै काटेर आइरहेछ क्या।
म त सुनिरहेको छु हजुरको आवाज।
त्यही तपाईँले हाम्रो आवाज सुनिरहनु भएको छ होला, किनभने हामी त ल्यान्डलाइनमा छौँ होइन?
ल
हजुर, अहिले सुनिरहनु भएको छ?
ओके हजुर,
अहिले चाहिँ सुनिरहनु भएको छ?
ओके, अलिअलि क्लियर भयो। सो अनिशजी,
सुन्न त सुनिरहेछौँ अघिदेखि, तर आवाज मात्रै क्लियर नआयो हो होइन।
हजुर।
ल ठिक छ, अब अझै हामी प्रयास गरौँ राम्रोसित कुराकानी गर्नलाई। तिमी बोल,
ओके, सो अनिशजी, अब आज चाहिँ हामी हुन्छ नि, अब हाम्रो टोलतिरको, हाम्रो एरियातिरको चाहिँ अलिअलि सानो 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 अब ठुलो ठुलोको कुरा नगरौँ होइन, तर सानो सानो कुराहरूले गर्दाखेरि पनि कति धेरै प्रब्लम्सहरू आइरहेको हुन्छ नि त होइन?
हजुर। हजुर।
जस्तै अब फोहोरको म्यानेजमेन्ट राम्रोसँग नभएको कारणले गर्दा कता फाल्ने भनेर थाहा नहुँदाखेरि हुन्छ नि, अब एउटा प्रपर ठाउँ नहुँदाखेरि चाहिँ सबैजनाले चाहिँ त्यही रोडमै फालिदिने या त कुनै एउटा के अरे गल्लीको कुनामा फालिदिने, त्यसरी गरिरहेको हुन्छ।
हजुर।
तपाईँको एरिया त बालाजुमा जुन एरियामा बस्नुहुन्छ, जुन टोलमा बस्नुहुन्छ, त्यहाँनिरको सबभन्दा ठुलो समस्या के छ तपाईँलाई अहिले?
त्यहाँको चाहिँ एकदमै मेन प्रब्लम भनेको मेरो घर अगाडिको बाटो चाहिँ पिच नभएको कि पानी आयो भने पनि एकदमै हिँड्नको लागि गाह्रो हुने, बाइक स्कुटरहरू एकदमै भाँच्ने, त्यही हो मेन प्रब्लम भनेको त्यति छ नै।
अह अह सो अहिलेको तपाईँको टोल छरछिमेकमा सबभन्दा ठुलो समस्या भनेको एक धुलो हो, किनभने बाटो राम्रोसित बनेको छैन, त्यो बाटो राम्रो नबनेको कारणले गर्दा धुलै धुलो भयो हो।
अन्त अनि हिलो पानी परेपछि हिलो हुने, त्यही हो मेन प्रब्लम, त्यही हो नै।
अह मेन प्रब्लम त्यही हो। बाटो कतिको ठुलो छ तपाईँको घर छरछिमेक टोलतिर?
बाटो अब ठुल्ठुलो बसहरू नै हिँड्छ होइन, एक दिन पानी पऱ्यो भने एकदमै एक ताता हो भने एकदमै बाटो बिग्रिने हुन्छ कि।
अह हजुर हजुर। र जुन चाहिँ अब भनौँ न तपाईँको घर जहाँ छ नि, जुन ठाउँमा छ नि तपाईँको घर, त्यो घरको अगाडिको बाटो कति छ?
हजुर।
भोलि पर्सिको दिनमा तपाईँको एरियातिर कतैतिर आगो लागि भयो अरे फर इन्स्टेन्स होइन, हुन चाहिँ नहोस्, भयो भने चाहिँ त्यहाँनिर फायर ट्रकहरू छिर्नलाई ठाउँ छ कि छैन? पुग्छ कि पुग्दैन?
अलिक फरक पुग्छ।
पुग्छ, गाडी ठ्याक्क घर अगाडिसम्म नै पुग्छ।
हजुर पुग्छ, पुग्छ।
ओके, त्यसो भए त राम्रै छ। भनेपछि तपाईँको मेन चोकतिरै है क्या घर?
बालाजु पर्छ यता नेपाल।
ओके।
तर बालाजुतिर चाहिँ अब त्यति साह्रो हुन्छ नि, एकदम सानो सानो के अरे रोड्सहरू, I mean like गल्लीहरू त्यसरी चाहिँ छैन, because हुन्छ नि त्यो चाहिँ अब भर्खर भर्खर मात्र अब डेभलप भइरहेको एरिया हो नि त। त्यहाँ चाहिँ अब धेरै घरहरू थिएन, तर अहिले चाहिँ अब बिस्तारै बिस्तारै बढ्दै आएको हो। तर के अरे मेन कन्सर्न भनेको चाहिँ यता त्यो पाटन साइडतिर र के अरे न्यु रोड साइडतिरको हुन्छ क्या। सो अब अनिशजीले भन्नुभएको चाहिँ तपाईँको घरतिर चाहिँ त्यही अब धुलो धुवा होइन, अनि त्यसपछि पानी परिसकेपछि चाहिँ जुन चाहिँ एकदम धेरै नै हिलो हुन्छ त्यो चाहिँ प्रब्लम।
हजुर।
त्यो बाहेक चाहिँ अरू के छ त?
अरू त खास बाटो अहिले गाडीहरू त गाडी पनि नआउने भएको छैन, अनि फोहोरहरू पनि कता कति हुने, त्यस्तो मेन प्रब्लम चाहिँ बाटोकै समस्या हो हाम्रोतिर त।
र अब त्यहाँतिर त अब धेरै लोकल गाडीहरू पनि हुन्छ नि, बसहरू पनि त्यहाँ के अरे एकदमै धेरै नै भएको कारणले गर्दाखेरि चाहिँ त्यो कारणले गर्दाखेरि पनि धुलो धुवाले चाहिँ एकदम धेरै नै प्रब्लम पर्छ होला
हाइवे नै छ नजिकै होइन?
हजुर, त्यही हो, त्यही।
होइन?
ओके, सो यहाँको मेन कन्सर्न मेन कम्युनिटीमा सबैभन्दा छिटो बनिदिनु पर्ने चाहिँ बाटो हो होइन त?
त्यही हो मेन प्रब्लम चाहिँ बाटो के खतम छ।
ओके, ल अनिशजी, आशा गरौँ छिटोभन्दा छिटो काम सुरु हुनेछ त्यहाँनिर र यहाँले चाहिँ शास्ति हुनेछ राम्रोसित बाटो बनेपछि। अहिले छुट्टिन्छौँ, have a great weekend है त।
हस् हस्, बाई बाई।
हस्, बाई।
बाई बाई अनिशजी। ओके,
र अर्को कल पनि लाइनमा हुनुहुन्छ, हेरौँ को हुनुहुन्छ। Hello hello,
hello.
Hello.
हजुर नमस्ते।
नमस्ते। हजुर सर, को बोल्नुभयो, कहाँबाट?
म असिम थापा बुटवलबाट।
असिम थापा बुटवलबाट। असिमजी के गर्नुहुन्छ तपाईँ?
म अहिले पढ्दै हो, त्यही स्टुडेन्ट।
आहा, दसैँ कस्तो भयो?
दसैँ राम्रो भयो, एकदम राम्रो भयो।
अब तिहार कसरी मनाउनुहुन्छ त अरे होइन?
तिहार पनि अब राम्रै मनाइन्छ।
ओके, सो तपाईँ कताबाट I mean कताबाट फोन गर्नुभयो तपाईँले?
फोनबाट।
हजुर, बुटवलबाट।
बुटवलबाट है। सो तपाईँको घरतिर या त हुन्छ नि तपाईँको त्यो कम्युनिटीतिर चाहिँ अब के त्यस्तो एकदमै एकदमै ठुलो समस्या जुन चाहिँ हुन्छ नि चाँडैभन्दा चाँडै समाधान होस् जस्तो लागिरहेछ तपाईँलाई?
त्यस्तो ठुलो समस्या त छैन है।
सानो सानो भए पनि हुन्छ।
ल, तपाईँको टोल छर छिमेकमा यहाँले चित्त नबुझेको कुरा के छ जुन चाहिँ चेन्ज भइदियो भने चाहिँ राम्रो हुन्थ्यो, सबैजना जो कम्युनिटीमा बस्छन्, जो त्यो टोलमा बस्छन् सबैको लागि राम्रो हुन्थ्यो, के चाहिँ यस्ता कुरा छ जुन चाहिँ परिवर्तन गर्न चाहनुहुन्छ त्यो ठाउँमा?
एउटा कुरा चाहिँ हो त्यो अब रोडहरू बनिरहेको हुन्छ नि, रोडहरू चाहिँ त्यो रोडहरू चाहिँ एक दुई वर्षमै त्यो बिग्रिहाल्छ कि त्यो पुरानो पहिला नबनाएको जस्तै हुन्छ।
हजुर हजुर,
त्यो त्यही भएर रोडहरू चाहिँ अलिक राम्रोसँग नबनाएको चाहिँ प्रब्लम हो सानो।
त्यसले गर्दाखेरि चाहिँ धेरै समस्या भएको छ यहाँलाई होइन त?
अँ हजुर, बनाउनु त बनाउँछ,
सो बाटो बनाएको केही समयमा नै बाटो बिग्रिने, त्यो के अरे अलकत्रा उप्किदिने, धेरै मोटो त्यो के अरे रोड नबनाएको कारणले गर्दाखेरि चाहिँ समस्या आइराख्ने, त्यही हो मेन।
बिग्रिहाल्छ। हजुर। अँ अँ त्यही मेन हो, अरू त सबै ठिकै नै छ, राम्रै छ।
अरू त रमाइलो छ नि बुटवलमा होइन?
हजुर।
सो तपाईँहरूको अब हाम्रो यतातिर चाहिँ हुन्छ नि धेरै डस्टबिन्सहरू छैन, अब कता के अरे फोहोर फाल्ने भने, किनभने बिहान हामीले चाहिँ अब ट्रकलाई कुर्नुपर्छ होइन, र अब के अरे अब घरमै राखिराख्नुपर्छ, अनि त्यसपछि ट्रक आइसकेपछि ट्रकमा फाल्ने हो।
हजुर।
सो तपाईँहरूको घरतिर चाहिँ हुन्छ नि त्यस्तो खालको केही के अरे प्रब्लम्सहरू छ जुन चाहिँ भनौँ न फोहोरहरूको समस्या त्यस्तो केही छ?
फोहोरको लागि त एकदमै म्यानेज छ यहाँ, अब एक दिन बिराएर आउँछ।
नाइस, ओके।
हाम्रो घरतिर नै आइरहेको छ एक दिन दुई दिन बिराएर।
अँ, फोहोर एक दिन बिराएर आउँछ, एकदम म्यानेज छ फोहोरहरू।
त्यही त ट्रकै कुर्नु पऱ्यो नि त, हरेक दिन चाहिँ अब हामीले त्यो के अरे ट्रकलाई कुरिराख्नुपर्छ, तर बाटो बाटोमा चाहिँ त्यो डस्टबिन्सहरू चाहिँ छैन भन्न
हजुर।
त्यो भइदिया भए सिधै मान्छेले कुरिराख्न पर्दैन थियो होइन?
खोजेको कि। अँ
अब कतिजना मान्छेको व्यस्तताको कारणले गर्दाखेरि, कोही अफिसमा भएको कारणले गर्दाखेरि सायद त्यो फोहोर फाल्ने समयमा समय नमिलेको कारणले गर्दाखेरि फोहोर छुट्न सक्छ।
अँ
सो एक हप्तासम्म नै घरमा फोहोर भएको भए भएको कारणले गर्दाखेरि मान्छेले त्यतिकै फाल्ने पनि गर्छन् होइन? सुन्नुहोस् न, यहाँलाई बुटवलमा के लाग्छ, कतै आगो लागि भयो भने होइन यहाँलाई कतिको डर छ?
बाटो बाटोमा फालिरहन्छ नि त।
डर छैन एकदम छिटो आगो नियन्त्रण हुन्छ जस्तो लाग्छ कि होइन बुटवलमा पनि फायर स्टेसन्सहरू अझै धेरै हुनुपर्छ होइन, र फायर इन्जिन्स धेरै हुनुपर्छ जस्तो लाग्छ कि जे जस्तो जुन चाहिँ छ त्यहाँनिर बुटवलमा त्यसले ठिक छ जस्तो लाग्छ, जति दमकलहरू छन् त्यहाँनिर त्यसले पुग्छ जस्तो लाग्छ यहाँलाई?
अब आगो लागेको त खै त्यस्तो भन्न सकिनँ, अब सानो पनि लाग्न सक्छ आगो, ठुलो पनि लाग्न सक्छ। ठुलो लाग्यो भने निभाउन एकदमै गाह्रो भयो। त्यही भएर अलि फायर फाइटरहरू त्यो चाहिँ अलिक धेरै भएको नै राम्रो।
त्यही त, त्यो त अभियसली पनि गाह्रो नै भइ नै हाल्छ। यहाँलाई अहिलेसम्म थाहा छ कि थाहा छैन बुटवलमा कतिवटा फायर स्टेसन्सहरू छन्, कतिवटा दमकल छन्, थाहा छ यहाँलाई केही?
अँ छैन थाहा त खासै त्यही नगरपालिकाको होला एक दुईवटा, अरू त त्यस्तो जानकारी छैन।
हस्, अहिलेको मेन कन्सर्न नै यही छ हेर्नुहोस्, आगो लागिहाल्यो भने, किनभने हाम्रो नेपालमा त्यस्तो राम्रो फायर इन्जिनको सिस्टमहरू छैन होइन, र कम गाडीहरू छन् र कम मान्छे पनि छन् यो फिल्डमा, त्यो भएको कारणले गर्दाखेरि आगो नियन्त्रण गर्न निकै नै गाह्रो भइरहेको हुन्छ होइन।
हजुर।
एनिवेज, बुटवलतिर यहाँलाई पनि बाटोकै समस्या रहेछ, ठुलो समस्या भनेको हाम्रो अर्को कलरलाई पनि बाटोकै थियो है।
अँ
सो आशा गर्छौँ यहाँको यो विकेन्ड एकदमै राम्रो होस्, रमाइलोसँग विकेन्ड मनाउनु होला र बेला बेलामा फोन गर्दै गर्नु होला है त।
हस् हस्, thank you.
हस्, सो अस्तिको दरमाकै कुराकानी गरौँ, त्योभन्दा अगाडि अगस्तमा बालुवाटारमा जुन चाहिँ सुबिसुको अफिसमा आगो लागेको थियो त्यो भयो होइन।
Bye bye. आगो।
So back to back there has been very big fires in Kathmandu र नियन्त्रण गर्न अलिकति गाह्रो नै हुन्छ। ल सुबिसुको त कस्तो थियो भने ग्राउन्ड फ्लोरमै थियो होइन, ट्याङ्करबाट पानी ल्याएर यताउति गरेर अरूले गर्न पनि अलिकति सहज हुने वातावरण थियो। तर जुन चाहिँ ठुल्ठुलो हाम्रो बिल्डिङहरू रहेको छ काठमाडौँको, त्यसमा आगो लाग्यो भने चाहिँ निकै ठुलो समस्या छ। यो पहिलेदेखि आएको समस्या पनि हो होइन। And I think there needs to be lot of changes in this.
Yes, of course. र अब के अरे नयाँ नयाँ बिल्डिङ्सहरूमा तिमीले अघि भने जस्तै अब के अरे अहिले चाहिँ प्रिकसन्सहरू धेरै नै राखिएको छ होइन। तर अब पुरानो पुरानोहरूमा चाहिँ अब जस्तै घरहरूमा पनि भनौँ न होइन, घरहरूतिर पनि अब जस्तै के अरे न्यु रोड पाटनको के अरे एरियाहरूतिर त्यहाँ हेऱ्यो भने चाहिँ एकदमै गल्ली गल्लीभित्र छ नि त, जुन चाहिँ ठाउँमा चाहिँ अब बाइक जान त दुईवटा बाइक छिर्न त एकदमै गाह्रो हुने ठाउँमा चाहिँ हुन्छ नि, अब फायर भयो भने या त हुन्छ आगलागी भयो भने चाहिँ त्यहाँसम्म पुग्नको लागि पनि हुन्छ नि, किनभने जुन चाहिँ अब पाइप
No. बाटो छैन, बाटो नभएको कारणले गर्दाखेरि कुनै ठुलो हाइटमा आगो लागिहाल्यो भने गाडी पुग्न सक्दैन, सहज तरिकाले पुग्न सक्दैन होइन।
पाइप के अरे यस
ल भनौँ तिम्रो पाइप त ल तलसम्म पुगेर होइन, तर दस तल्ले घर छ अरे क्या होइन, 10 तल्ले पानीको फोर्स त्यहाँसम्म पुग्नलाई गाह्रो छ नि त होइन, त्यही अनुसारको मसिन्सहरू छैन।
लङ पनि छैन नि त मिटर, पुग्नलाई एकदम गाह्रो हुन्छ।
So I think it's a high concern, it's a high time that Nepal buys more fire engines होइन। सो यो इस्यु पनि अस्ति नै भइरहेको थियो फायर इन्जिन्सको होइन, एन्ड या अपग्रेडेड फायर इन्जिन्सहरू पनि चाहियो।
अपग्रेड पनि हुनु पर्यो।
तर I found this funny but not to laugh होइन। तर अस्ति जुन चाहिँ दरामाको आगो लागेको थियो नि त्यतिखेर, अब त्यतिखेर ट्याङ्करहरू पनि दुइटा लाइनमा थियो होइन। त्यसपछि फायर इन्जिनमा यसरी नै दुईजनाले चाहिँ एकदम आगो नियन्त्रण गर्न चाहिँ ठुलो काम गर्नुभयो, किनभने त्यतिखेर जुन तरिकाले ग्यासहरू पड्किरहेको थियो नि that was dangerous.
यस, एकदमै
र मलाई एउटा कुरा चाहिँ एकदम फनी लाग्यो क्या त्यतिखेर, के थियो भन्दाखेरि जुन चाहिँ हाम्रो त्यो पुलिसको त्यो क्यानन गन छ नि, त्यो वाटर क्यानन क्या होइन, हाम्रो आन्दोलन भएको बेला पुलिसले पुरै छर्रा हान्थ्यो नि पानीको, ओ त्यो गन त खतरा रहेछ यार, तलबाट पानी हाल्यो सिधै भिक्ट्रीको माथिको
माथिसम्म पुग्छ,
छ तलसम्म पानी पुगिरहेको थियो कि। अनि म त ड्याम यो वाटर क्यानन त लास्टै पावरफुल रहेछ होइन।
लास्ट दामी रहेछ हो।
र अहिले आन्दोलन नभए पनि धेरै भयो, काहीँ न काहीँ चाहिँ राम्रो ठाउँमा प्रयोग भयो, तर पानी अलिक कमै हुन्छ नि त त्यसमा। सो एकैछिन पानी फाल्यो, मद्दत त केही हदसम्म मद्दत गर्यो, तर एकछिनमै सिद्धिहाल्यो पानी पनि।
भयो।
But I found that funny, but it was used in a very good place होइन। आगो लागिरहेको थियो नराम्रो कुरा, तर भन्नु जनतै आन्दोलनमा चलाइरहेको ट्रक एउटा राम्रो पर्पजको लागि आगो निभाउन चलाउँदाखेरि चाहिँ, अनि that is something new to see and use very properly. Anyways, अर्को कल हुनुहुन्छ जोरपाटीबाट हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो हेलो,
हेलो,
हेलो सर, नमस्कार।
नमस्ते सर, को बोल्नुभयो?
म जोरपाटीबाट ठुले तामाङ।
जोरपाटीबाट
हजुर, जोरपाटीबाट ठुले तामाङ बोलेको छु सर।
ठुले।
हजुर,
ओके, अनि सर के गर्नुहुन्छ तपाईँ?
म सानो किन ह्यान्डिक्राफ्टको कामहरू गर्छु सर।
ओके, व्यापार व्यवसाय कस्तो छ त अहिले?
ह्यान्डिक्राफ्ट।
फर्स्ट आइरहेछ, राम्रो भइरहेछ, बिक्री कस्तो छ?
ठिकै छ सर। अब हाम्रो जोरपाटी बौद्धतेरी हाम्रो खास गरी टुरिस्ट सामान हो सर।
हजुर हजुर
अनि यतातिर टुरिस्टहरू आउनलाई आए पनि उनीहरू अड्क्याउने ठाउँ छैन कि सर। अस्ति मैले हाम्रो यो गुजराततिरको इन्डियन टुरिस्टहरू भेटेको थिएँ, आउनुभएको छ मेरो सामानहरू किन्न पनि।
हजुर
अनि उनीहरू 2 दिन 3 दिन बौद्ध क्षेत्रतिरै बस्ने हिसाबले आएको रे। त्यहाँको धुलोले उनीहरू अलिकति एजेड पनि थियो, धुलो धुवाले तपाईँको बाटोमा हिँड्दाखेरि धन्नै लड्यो त्यो भएर हामी बुढाबुढी भन्दै थिएँ, अब हामी भोलि फर्किन्छु भन्दै थिएँ।
हजुर।
त्यस्तो समस्याहरू छ सर।
सो यहाँको त्यो एरियामा सबभन्दा ठुलो समस्या यहाँलाई पनि अहिले बाटोको नै समस्या छ होइन त? बौद्ध जोरपाटी यो एरियाको माथितिर त सबलाई गुनासो भनेकै त्यहाँको बाटो हो है।
एकदम हजुर। अब हामी के भन्छौँ भने सर है, अब हामी यहाँ वडामा पनि वडातिर पनि कुरा गर्छौँ, यहाँको जनप्रतिनिधिहरूसँग पनि कुरा गर्छौँ, उहाँहरूले जवाबै दिनु सक्नुहुन्न। उहाँहरू के रहेछ भने ठेकदारदेखि डराउने। अनि तपाईँको यहाँ चाबिलदेखि माथि जोरपाटीतिर सरकारको मापदण्ड विपरीतको 80%ले घर भत्कायो, 20%ले भत्काएको छैन। अनि यो 20%लाई चाहिँ उहाँहरूले तालाउनु नसक्ने, अनि त्यसको न्यु पारेर ठेकदारले चाहिँ भएको बाटो पनि बिगारेर भत्तरगोल पारेर तपाईँ हामी काम गरेर खानु पनि गाह्रो। अब म विशेष कामले कहिलेकाहीँ अब सहरतिर जानुपर्छ, तपाईँको न्युरोडतिर, कालीमाटीतिर तपाईँको बाटोमा अब 15-20 मिनट पुग्ने बाटोमा तपाईँको जाम भएर तपाईँको धुवाँ धुलो,
हो,
काम गरेर खानु पनि न गरी खानु न मरी जानु
जाम त एउटा कुरा
सो
भन्ने
भयो, तर के अरे त्यो जामले गर्दा भन्दा पनि अब धुलो धुवाले गर्दाखेरि चाहिँ एकदम धेरै नै समस्या परिरहेको हुन्छ। अब जस्तै अब तपाईँले जुन चाहिँ तपाईँको एरियातिरको कुराकानी गर्नुभयो, त्यो चाहिँ अब कति वर्ष नै भइसकेको छ त्यो ठाउँतिर चाहिँ त्यसै नै लथालिङ्ग नै छोडिएको होइन?
एकदम एकदमै। त्यो पहिला भएको बाटो बरु पहिलेको स्थिति हामीले साँग्रो भए पनि अलिअलि पिच थियो। अहिले ठेकदारले बनाउने नाममा भत्काएर लथिलिङ्ग पारेर तपाईँको हामीलाई चाहिँ नि धेरै समस्या परेको छ हजुर। यो चाहिँ म त के भन्छु भने तपाईँहरू मिडियालाई पनि
हजुर हजुर, भन्नुहोस् न, सुनिरहेको छौँ।
तपाईँ सबैलाई दबाब दिनु पर्यो। तपाईँहरूले भेट्नुहुन्छ नि, नेताहरू भेट्नुहुन्छ, ठेकदार भेट्नुहुन्छ, इन्जिनियर साहब भेट्नुहुन्छ, सबैले मिडियाहरूले पनि दबाब दिनु पर्यो। हामी यहाँ चाहिँ बौद्ध एरियामा हामी कमसेकम हामी 3-4 हजार मान्छे होटल व्यवसायदेखि लिएर पसल व्यवसाय गर्दाखेरि 3-4 हजार मान्छेले रोजगारी पाएको छ।
हजुर,
त्यसमा पनि सरकारले जानी जानी, ठेकदारले जानी जानी अवरोध गरेका देखिसकेको छ।
मेन अब यहाँको भनाइअनुसार हामी सबले देखि पनि रहेछौँ त्यो ठाउँमा के कस्तो भइरहेछ होइन। मेन जुन चाहिँ बाटोको समस्या छ, बाटोको समस्याको कारणले गर्दाखेरि सबैजनालाई बस्न, व्यवसाय गर्न, सबै थोक गर्नलाई निकै नै गाह्रो भएको छ।
हजुर,
एक त धुलोको कारणले गर्दाखेरि, दोस्रो बाटोको कारणले गर्दाखेरि होइन।
एकदम गाह्रो, एकदम गाह्रो।
मेन त बाटो भनौँ, बाटो बन्यो भने धुलो अटोमेटिक त्यहाँ कन्ट्रोल भइ नै हाल्छ। सो पहिलो नम्बरमा बाटो नै राखौँ होइन।
टुरिस्ट यहाँ हाम्रो टुरिस्टहरू अलि अड्किन्छ।
हो,
हजुर।
जस्तै उनीहरू एक दिन बस्ने भन्ने मान्छे 2 दिन बस्नु सक्छ, 3 दिन बस्नु सक्छ। हाम्रो व्यवहार फस्टाउँछ, यहाँ रोजगार पाउँछ नि जनताले।
हो। सो त्यो बाटोको समस्याले गर्दाखेरि यहाँहरूको रोजगारीमा र साथसाथै आर्थिक जुन चाहिँ स्थिति छ त्यसमा पनि धेरै नै असर गरिरहेछ बाटोले होइन।
बाधा पुगेको छ, बाधा पुगेको छ
यस, अब भिजिटर्सहरू आउँदाखेरि पनि अब एकदमै नेगेटिभ भनौँ न मेसेज पनि गइरहेको हुन्छ।
एकदम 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 एकदम।
सो के अरे that's the negative thing के।
अनि तपाईँहरू दमकलको कुरा गर्दै हुन्थ्यो,
र आशा कुरो
हजुर,
यहाँ घटना भए पनि दमकल आउनु पनि गाह्रो छ फेरि यो
हो।
हो हो।
जामले गर्दा।
र भनौँ न अब त्यहाँ पनि घरहरू एकदम टाँसेर सानसानो नजिक नजिक घरहरू बनाइएको छ होइन। त्यसले गर्दाखेरि एउटा घरबाट अर्को घरमा आगो सर्ने चान्सेस पनि एकदम धेरै छ है। सो बौद्धतिर पनि जति
त्यो त सरकारले चाहिँ।
हो सरको ब्यालेन्स सिद्धि जस्तो छ है, कुन चाहिँ कुन चाहिँले फोन काट्दिनँ उहाँको त्यहाँनिर। बट जुन चाहिँ कन्सर्न थियो यो एकदम ठुलो कन्सर्न्सहरू हो होइन। र स्पेसली सबलाई काठमाडौँमा बस्ने धेरैजना चाहिँ डर के छ भने भोलि पर्सिको दिनमा केही कतै आगो लागिहाल्यो भने चाहिँ त्यति छिटो मद्दत आउँछ जस्तो चाहिँ कसैलाई पनि लाग्दैन, त्यो विश्वास चाहिँ छैन मान्छेहरूलाई होइन। इफ तपाईँको घर मेन बाटोतिर छ भने चाहिँ you guys are अलिकति ढुक्क हुन सक्ने चान्सेस चाहिँ छ। तर त्यो हुँदा हुँदै पनि अलिकति कम फायर इन्जिन्सहरू भएको कारणले गर्दाखेरि र काठमाडौँमा इटसेल्फ नै फायर स्टेसन्सहरू एकदमै कम छन्। सो त्यसले गर्दाखेरि पनि यो समस्या चाहिँ देखिराखेको पनि छ होइन। र सायद कुनै आगो आधी घन्टामा नियन्त्रित हुन्थ्यो भने बाटोको कारणले गर्दाखेरि, त्यहाँनिर पुग्न असहज भएको कारणले गर्दाखेरि र कम गाडीहरू भएको कारणले गर्दाखेरि चाहिँ त्यो आगो नियन्त्रण गर्न पनि धेरै समय लाग्छ। सायद लेट्स चाहिँ आधी घन्टा लाग्ने आगोलाई 2 घन्टा 3 घन्टा लाग्दिन सक्छ होइन। So there are lot of factors attaching to this होइन। सो धेरै फ्याक्टर्स छन् जुनले गर्दाखेरि चाहिँ अफेक्ट भइरहेको छ यो कुराहरू। And you know something about this and then we'll go for a break.
Yes, किन भन्दाखेरि चाहिँ अब पहिला अस्ति नै एकचोटि तिमीले सुनेको थियो कि थिएन, असनमा पनि एकदम ठुलो आग लागि भएको थियो। त्यो ठाउँमा पुग्नको लागि हुन्छ नि अब किन भन्दाखेरि बसन्तपुरदेखि अब भनौँ न होइन फायर ट्रक्सहरू आउन त त्यति टाइम त लाग्दैन नि त, तर it took हुन्छ नि 25 minutes to get in होइन। अब त्यो आगो लागिसकेको थियो, 25 मिनट्स त्यहाँसम्म पुग्नको लागि, र आगो अब अलिकति भित्र लागिरहेको कारणले गर्दाखेरि चाहिँ त्यो सबै के अरे काम डाउन हुनको लागि चाहिँ 2 to 3 hours लाग्यो क्या। सो त्यो कारणले गर्दाखेरि चाहिँ यस।
र त्यतिमा धेरै क्षति हुन्छ होइन।
र अब यसको बारेमा चाहिँ अब हामी सबैजनाले चाहिँ एकदमै धेरै नै कन्सर्न हुनुपर्ने कुरा हो होइन, because हुन्छ नि हाम्रो लाइफ एकदमै धेरै डेन्जरमा छ क्या। So will be talking about this topic अहिले एकैछिनमा पनि, बट अहिलेको लागि चाहिँ we are heading towards a song and after that a short commercial break and we will be right back.
Welcome back of the commercial break. You guys are watching Call Kantipur. र जुन चाहिँ रिसेन्ट इन्सिडेन्ट थियो काठमाडौँमा भएको त्यही सन्दर्भमा हामीले चाहिँ अब फायरको बारेमा कुराकानी गरिरहेको छौँ। सायद धेरैजना निकै नै ठुलो चिन्ताको विषय होला होइन। र कम्युनिटीमा त्यसरी आगो लागि भइसकेपछि एक त अर्को पनि त्रास बसिरहेको हुन्छ कि यस्तो नभइदियोस्, भइहाल्यो भने चाहिँ त्यस्तो राम्रो सर्भिसहरू छैन जुनबाट चाहिँ आगो निभाउन नियन्त्रण गर्नलाई चाहिँ सहज हुन्छ भनेर। र नलागोस् पनि आगो कतै पनि। सो त्यो भएको कारणले गर्दाखेरि अर्को रिक्वेस्ट के छ भने टाइम एन्ड अगेन सर्किटहरू चाहिँ चेक गरिराख्नुहोस् होइन।
एन्ड इन्सपेक्सनहरू गरिराख्नुपर्छ and there are places where you can inspect your place as well. हामी एकदम केयरलेस गरेर हुन्छ एट टाइम्स कि अब पुरानो तारहरू छ भन्यो भने पनि खासै मतलब गरिराखेको हुँदैन, जहाँ चाहिँ अब हाई भोल्टेजको करेन्टहरू फ्लो भइरहेको हुन्छ नि, 5 वर्ष, 7 वर्ष, 8 वर्ष भइसकेको छ भने लाइक वास्ता हुँदैन कि तारहरू बिर्सी पनि सकेका हुन्छौँ होइन।
त्यस्तो वास्ता पनि हुँदैन।
So I think
अनि नाङ्गो तारहरूमा चाहिँ पुरा टेप सेप के अरे टालेर चाहिँ हामी आफै नै इलेक्ट्रिसियन बनिरहेको हुन्छ। त्यस्तो चाहिँ नगरौँ होला, हुन्छ नि। जसरी चाहिँ अब हामीले एकदमै लाइटली लिइरहेको हुन्छ कुराहरूलाई होइन। सो त्यो कुरा, त्यो लाइटली लिएको कुराहरूले गर्दाखेरि चाहिँ पछि आफ्नो आफूलाई मात्र होइन कि अरूहरूलाई पनि हुन्छ नि एकदमै धेरै नै डेन्जर हुन्छ क्या। सो त्यो कारणले गर्दाखेरि चाहिँ आफ्नो घर परिवार, अब आफ्नो घरतिर चाहिँ एकदमै राम्रोसँग चाहिँ त्यो इलेक्ट्रिकल के अरे इन्स्ट्रुमेन्ट्सहरू, तारहरू या त हुन्छ नि जुन चाहिँ हाम्रो के अरे मेन बक्स हुन्छ नि होइन, त्यो पनि चाहिँ एकदमै राम्रोसँग चाहिँ हेर्नुपर्ने हुन्छ।
Alright, so guys, but yeah, remember Victory because of Victory आगो लागेको छ, it's not there and very sad for the people who own the place होइन। र my चाहिँ because I've got quite a memory with the place, किनभने अब when I started going, like when I got attracted to nightlife, going out the clubs and all that is Victory was the place when we started going हुन्छ नि, खुल्या थियो। अब I had few friends working there, अनि त्यो भएको कारणले गर्दा जान पनि सहज थियो होइन। अब लाइनमा बसिरहनु पर्दैन थियो, ए फोन गऱ्यो सजिलो हुन्थ्यो। सो त्यो भएको कारणले गर्दाखेरि I been there,
Never been there.
so I enjoy the time in Victory हुन्छ नि, and I am sad for the people who run the place. र आशा गर्छु छिटोभन्दा छिटो you come up with a beautiful design and I hope it's gonna be more grand when you build it again. We all are there to support होइन। सो यसो जहाँ पनि आगो लाग्दाखेरि people will always support you guys no matter whichever place it is, and भोलि भविष्यको दिनमा यस्तो चाहिँ नहोस्, राइट?
यस, र अब के अरे अब हामीले चाहिँ अब हुन्छ नि ठुल्ठुलो कम्पनीजहरूमा चाहिँ अब इन्सुरेन्सहरू पनि गरिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति भए पनि हुन्छ नि अब मनी म्याटर्सहरूमा चाहिँ अलिकति भए पनि सजिलो हुन्छ होला, अलिकति इज हुन्छ होइन। तर अब घरतिर चाहिँ अब जो जो मान्छेहरूले चाहिँ अब एकदमै हुन्छ नि इजी वेमा लिइरहेको हुन्छ सबै चिज हुन्छ नि, अब अँ भइहाल्छ नि भइहाल्छ नि भनेर बसिरहेको हुन्छ, उहाँहरूले चाहिँ एकदम धेरै नै केयरफुल भएर चाहिँ अब एकदमै सोच्नुपर्ने हुन्छ नि सिचुएसन आइसकेको छ क्या।
I think for this like community based नै प्लान्स र आइडियाजहरू हुनुपर्छ, सो that किनभने जुन तरिकाको तपाईँको टोल छ त्यही टोलको डिजाइन अर्को टोलको हुँदैन, सायद कुनै टोलको बाटो अलिकति फराकिलो छ होला, सो त्यो भएको कारणले गर्दाखेरि सहज हुन्छ होला।
अँ
सो यो एकदम ठुलो कन्सर्नको इस्यु हो जुन चाहिँ हामी खासै कुराकानी गर्दैनौँ, जब समस्या आउँछ तब मात्रै कुराकानी गर्छौँ। सायद केही वर्ष अगाडि यसको डिस्कसन पनि भएको थियो होला यहाँको टोल छर छिमेकमा, र त्यसपछि कोही मान्छे परिवर्तन हुनुभयो होला, कोही वडाको कोही चेन्ज हुनुभयो होला, वा जो इनिसिएटिभमा त्यो काम गरेको त्यो मान्छे परिवर्तन हुनुभयो होला, वा के भयो होला, त्यसपछि फेरि सेलायो होला यो कुराहरू। So I think it's high time we talk about fire एक्सटिङ्ग्विसर्सहरूदेखि लिएर फायर इन्जिन्सको बारेमा, र आशा गरौँ आउने दिनहरूमा we get more fire trucks in Nepal. र बाटोको समस्या चाहिँ छ, अब कसरी कस्तो अप्ठ्यारो छ कि लाइक बाटो घर भत्काऊ, बाटो ठुलो पारेर भोलिको दिनमा आगो लाग्ला भन्न पनि अप्ठ्यारो, मान्छेलाई बासबाट उठाउनु पनि अप्ठ्यारो। So we can see the problems attach to it where government can't put the hands on हुन्छ नि। अब मान्छे बसिरहेको राम्रै बस्दैछ, अब भोलि पर्सिको दिनमा आगो लाग्न सक्ने चान्सेस हुन्छ, त्यही कारणले गर्दाखेरि बाटो बढाउनु लगाएको भनेर त्यो रिजन दिनु पनि अप्ठ्यारो होइन, उठाउनु पनि अप्ठ्यारो। सो यसलाई चाहिँ अब मिलेर नै गऱ्यो भने चाहिँ सहज हुन्छ, because म पर्सनली चाहिँ I don't see solution for this because मेरो त्यो सेक्टरमा चाहिँ धेरै दिमाग चल्दैन, but I'm sure there is solution for this as well होइन।
Expanding,
तिमीलाई के आइडिया छ भने भन, or our college
it's not about ideas or के अरे त्यस्तो भन्नलाई पनि त्यस्तो चाहिँ होइन कि, तर what I think is हुन्छ नि अब त्यो बाटो एक्सप्यान्ड मात्र गरेर चाहिँ हुन्छ नि कुनै पनि कुराको चाहिँ यो फायरको चाहिँ सल्युसन हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई होइन। किन भन्दाखेरि चाहिँ अब कतिवटा यस्तो ठाउँहरू छ जुन चाहिँ ठाउँमा चाहिँ अब पहिलादेखि नै हुन्छ नि त्यसरी नै बन्दै आएको छ हुन्छ नि।
अब त्यो अनप्लान रेसिडेन्सहरू भएको एरियातिर चाहिँ।
त्यो ठाउँहरू छ, अब त्यो ठाउँलाई चाहिँ कसरी चाहिँ प्रोटेक्ट गर्ने त, कसरी चाहिँ हुन्छ नि अब यस्तो यस्तो सिचुएसन आयो भने चाहिँ के गर्न सकिन्छ भन्ने कुरा चाहिँ अब हुन्छ नि जुन चाहिँ अब हामी कुराहरू गरिरहेको थियो अपग्रेडिङको कुरा गर्नु पऱ्यो नि त अब यसमा। अब not just हुन्छ नि अब त्यो ट्रकमा मात्रै हुन्छ नि त्यो यत्रो लामो something
So you want something to be in the house as well, हाउसमै अपग्रेड्सहरू गर्नु पऱ्यो जुनले चाहिँ सानोतिनो आगो लाग्यो भने चाहिँ नियन्त्रण गर्न सजिलो होस्।
कम्युनिटीमा पनि हुनु पऱ्यो। अब हुन्छ नि अब के अरे एउटा अब फायर ट्रक अब लक्का पाटनको कुराकानी गर्नु पर्दाखेरि चाहिँ उता झम्सीखेल जाने वेतिर एउटा छ होइन, त्यसपछि अरू कुनै पनि ठाउँमा छैन। सो अब त्यहाँदेखि अब अरू के अरे त्यो पाटन एरियाको कुनै पनि ठाउँमा जानु पऱ्यो भने त it will take time नि त। त्यो कारणले गर्दाखेरि चाहिँ not just one एउटा प्लेसमा मात्र होइन कि बट हुन्छ नि सर्टन सर्टन प्लेसहरूमा चाहिँ हुनु पऱ्यो।
मल्टिपल प्लेसेसमा चाहिँ फायर स्टेसन्सहरू भयो भने चाहिँ सजिलो हुन्छ। यो हामीले धेरै वर्षदेखि सरकारलाई रिक्वेस्ट गरिरहेको कुरा पनि यही नै हो कि अझ धेरै फायर इन्जिन्सहरू हुनु पर्यो र ठाउँ ठाउँमा फायर स्टेसन्सहरू हुनु पर्यो भन्ने चाहिँ धेरै वर्षदेखिको गुनासो पनि रहेको छ। आशा गरौँ यो वर्षमा केही नयाँ भेहिकल्सहरू आउँछन् कि। र अब दोस्रो आएको कुरा बाटोको होइन। सो यो बाटोको समस्याले गर्दाखेरि धेरै ठाउँमा व्यवसाय गर्न गाह्रो भएको छ, मान्छेहरूलाई त्यो एरियामा बस्न गाह्रो भएको छ भने साथसाथै जुन चाहिँ टुरिज्म रहेको छ त्यो कुराहरूले पनि धेरै इफेक्ट गरेको छ। Now we talking about the year 2020। So 2020को बारेमा कुराकानी गर्नु पर्दाखेरि जुन चाहिँ साइट रहेको छ हाम्रो, one of the most loved site, that is Boudha. So बौद्धमा तपाईँको लेट्स चाहिँ पिलग्रिमेजमा आउने टुरिस्टहरू पनि त्यत्तिकै धेरै हुनुहुन्छ, घुम्नलाई काठमाडौँ आएको बेला भ्रमण गरौँ भनेर जाने मान्छे पनि धेरैजना हुन्छ। र अघि नै हाम्रो कलरले भन्नुभयो जस्तै कतिजना चाहिँ for the inner peace, they just love the vibe of Boudha and they want stay there for a pretty long time होइन। तर समस्या के भइदिन्छ भने त्यहाँको बाटो र त्यहाँको धुलो, त्यो कारणले गर्दाखेरि मान्छे बस्न चाहँदैनन्। कोही बिरामी भइदिन्छन्, कसैलाई एलर्जी भइदिन्छ, कसैलाई के भइदिन्छ होइन। र त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो ठाउँको पनि रेटिङ्स कम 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 आउँदै जान्छ। र आजकल कस्तो जमाना भइसकेको छ भन्दा नेपालमा त अलिकति कमै छ, तपाईँ अमेरिका अरू विकसित देशमा जानुहुन्छ भने त्यहाँ चल्छ सबै थोक रेटिङले। हेर्नुहोस् कहीँ जानु पऱ्यो निकाल्नुहोस् हेर्नुहोस्, there is rating for the place है।
रेटिङ
सो विदेशीहरू जब नेपाल आउँछन् त्यतिखेर उहाँहरूले पनि त्यही अनुसार सर्च सर्वे गर्दाखेरि चाहिँ धेरै गुनासो धेरै कम्प्लेन देख्यो भने चाहिँ भोलि पर्सिको दिनमा चाहिँ 2020लाई पनि निकै नै ठुलो अफेक्ट गर्न सक्छ यो कुराले होइन। सो that is there. आशा गरौँ त्यो एरियाको बाटो चाहिँ छिटो बन्दैछ यार। मलाई त त्यो साइड भन्दा नि मान्छेहरूको लागि दुःख लागिसक्यो क्या, जुन तरिकाको समस्या छ त्यहाँनिर होइन, कति बिरामी हुन्छन् होला क्या मान्छेहरू क्या त्यो एरियामा।
त्यो पनि हो।
अनि अर्को सरसफाइ हेर, पानी आउँदैन मान्छेको घरमा, त्यसमाथि त्यो धुलो, ओहो, अनि सरसफाइ गर्नु कति गाह्रो, राइट? झ्याल खोल्नु परिहाल्यो, हावा खानु परिहाल्यो, गयो।
त्यही त। अब झन् हुन्छ नि, अब जुन चाहिँ त्यो अब त्यस्तो एरिया हुन्छ जुन चाहिँ ठाउँमा चाहिँ हुन्छ नि बाटोहरू बनेको छैन, त्यो कारणले गर्दाखेरि चाहिँ धुलो धुवाहरूले चाहिँ एकदम धेरै नै समस्या परिरहेको बेलामा चाहिँ जो मान्छेले चाहिँ भन्छ नि ए मेरो त घरै छेउमा बाटै छेउमा घर छ भनेर एकदमै फुर्केर बसिरहेको थियौँ होइन कतिजना मान्छेहरू। अब अहिले चाहिँ we can हुन्छ नि literally know the problem that which is हुन्छ नि अब अहिले चाहिँ नेपालमा जुन चाहिँ अब काठमाडौँ एरिया हुन्छ नि, अब जुन चाहिँ अब हाम्रो सिटी एरियातिर चाहिँ एकदमै ठुलो प्रब्लम भइरहेको छ, that is धुलो होइन, बाटोको धुलोहरू।
पहिला पहिला गर्व गर्नुहुन्थ्यो होला, बाटोमै गर्छ मेरो बाटो, अहिले चाहिँ एकदम दुखी हुनुहुन्छ होला होइन।
मेरो त बाटोमै घर छ कि, त्यही कारणले गर्दाखेरि चाहिँ यो मेरो घर जहिले फोहोर हुन्छ भनेर क्या।
Alright, so let's read out some messages here. अविरल यात्री हुनुहुन्छ, उहाँ के हुनुहुन्छ, कार्यक्रम सञ्चालन गर्दा स्टुडियोमा उपर खुट्टी लगाएर बस्ने तरिका पटक्कै सुहाएन, कार्यक्रम प्रस्तुत होइन सरलाई सुहाएन
अनि what we are suppose to do यसरी अब
होइन, सुहाएन भन्दैन फेरि कतिलाई त यस्तो मनपर्छ कि सर खुट्टा माथि राखेर बस्ने हैरान हुन्छ। तपाईँको लागि त पलेटी मारेर पनि बस्दिन सक्छ एकैछिन है। र त्यसै गरी सृजना खड्का हुनुहुन्छ, उहाँ गुड इभिनिङ भन्नु भइरहेको छ। The lot of people wishing hi hello good evening है। र सृजना खड्का हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ भने अहिले देशको मुख्य समस्या सडक निर्माण र फोहोर व्यवस्थापन हो भनेर भन्नुभएको छ। सो यो दुईवटा कुरा चाहिँ मुख्य उहाँलाई गाह्रो भएको साह्रो भएको यो दुईवटा कुरा रहेछ। र त्यसै गरी कहाँ अब हाम्रो लामा शेर्पा छिरिङ हुन्छ, उहाँको चाहिँ अब उदयपुरमा घर रहेको छ, गाउँ रहेको छ। सो उहाँलाई चाहिँ त्यहीँ बस्न रमाइलो पनि लाग्छ, स्वच्छ पनि छ वातावरण भनेर भन्नुभएको छ। र सहरभन्दा त गाउँ नै ठिक भन्नु भन्नुभएको छ। अभियसली पनि एकदम ठिक हो गाउँघर बस्नलाई होइन, for the beauty for the place होइन।
सही कुरा गर्नुभयो तपाईँले।
सो जुन चाहिँ वातावरण छ त्यो अनुसार त अभियसली पनि people would not wanna leave the home town and come to cities. तर के गर्नु, काम गर्नु परिहाल्यो, पैसा कमाउनु परिहाल्यो होइन। सो त्यो सब विडम्बना र केही छैन, गाउँघरमा केही गर्न सक्नुहुन्छ नि त्यहीँ बसेर गर्नुहोस्, टन्नै पैसा कमाउनुहोस् र ठाउँ पनि विकसित गर्नु होला होइन त।
यस, र अहिलेको लागि चाहिँ we are heading towards song. Song पछि एउटा छोटो कमर्सियल ब्रेक, तर त्योभन्दा अगाडि let me tell you the numbers, and the numbers are 5192002 and 5192003 are our calling numbers. So it's really हुन्छ नि अब good topic to talk about, किन भन्दाखेरि चाहिँ यसले गर्दाखेरि चाहिँ कतिजना मान्छेहरूले चाहिँ अब आफै सल्युसन निकाल्न सक्छौँ भने चाहिँ हामीले आफै नै सल्युसन निकाल्न सक्छौँ होइन, सक्नु पर्यो। अब के अरे प्रब्लम त्यो हामीले गर्दा गर्दा पनि सल्भ भएन भने चाहिँ जुन चाहिँ एउटा मेन निकाय छ त्यो ठाउँमा चाहिँ गएर चाहिँ यो कुराहरू सबैजनाले चाहिँ एउटा भन्नु पर्यो, अनि त्यसपछि चाहिँ फोर्स गर्नु पर्यो द्याट हुन्छ नि we need this problem to be solve भनेर। सो
र कम्युनिटी बेस्ड टोल बेस्ड पनि के सल्युसन्सहरू चाहिँ निकाल्न थाल्नुहोस्, किनभने हामीलाई दसैँ चाडबाडको बेला मात्र त्यहाँनिर रमाइलो गर्न बाहेक अरू अरू कामको लागि पनि I think all the people in the community to come together, specially यस्तो कन्सर्नको इस्युमा चाहिँ धेरैजना सबैजना मिलेर काम गऱ्यो भने चाहिँ अभियसली पनि राम्रो हुन्छ। सानो सानो कुराहरू चाहिँ we can change in the community that we live. So त्यसले गर्दाखेरि चाहिँ भोलि पर्सिको दिनमा यस्तो आगलागीहरू भइहाल्यो भने पनि नियन्त्रण गर्न सजिलो हुन्छ। र maybe some other day we'll call some fire expert to talk about this, but अहिलेको लागि चाहिँ हामी म्युजिकल ब्रेकतर्फ जान चाहन्छौँ। Enjoy this, we'll catch you guys after that. Welcome back at the commercial break. We did talk about a problem today र एउटा समस्याको बारेमा कुराकानी गर्दा गर्दै त्योसँग लिङ्क्ड अरू पनि समस्याहरू निस्क्यो र धेरैजना गुनासो अनुसार चाहिँ बाटोको नै गुनासो रहेको छ सबैतिर, स्पेसली काठमाडौँमा भनौँ, यो बौद्ध एरियातिर र अरू अरू ठाउँमा पनि जहाँ चाहिँ पिच गरिसकिएको छ, बाटो निर्माण गरिन्छ र केही समयमा नै बिग्रिहाल्छ होइन। सो त्यसको गुनासो पनि धेरैजनालाई छ। र मुख्य प्रसङ्ग चाहिँ आज के थियो भने आगो लागि भइहाल्यो भने चाहिँ हामीसँग त्यति धेरै फायर इन्जिन्सहरू छैन र आगो नियन्त्रण गर्नलाई पनि निकै नै गाह्रो छ र यहाँलाई यो कुराले कति सताउँछ, कतिको डर लाग्छ भन्ने विषयमा कुराकानी गरिरहेको थियौँ। र त्यसको as a conclusion what we said is like टोल छर छिमेकमा चाहिँ केही न केही समाधानको विषय लाइक समाधान गर्नलाई आगो लागिहाल्यो भने चाहिँ नियन्त्रण गर्नलाई चाहिँ केही न केही चाहिँ उपायहरू चाहिँ निकाल्नुपर्छ र that idea is only gonna come from your locality. तपाईँहरूको टोल तपाईँको छर छिमेकबाट निस्किन्छ, किनभने हरेक एरिया फरक छन् र त्यही अनुसार प्लान गरेर त्यहाँनिर त्यस्तो काम चाहिँ गर्नुपर्ने आवश्यकता चाहिँ देखिएको छ र अभियसली पनि गर्नु पनि होला होइन त।
यस, इन्डिभिजुअल्ली भन्दा पनि हुन्छ नि, if we think about we भनेर चाहिँ ग्रुपमा हामीले कुराहरू गऱ्यौँ या त हुन्छ नि अब यो यसको सल्युसनको चाहिँ अब समाधानको लागि, यो प्रब्लमको चाहिँ समाधानको लागि चाहिँ अब सबैजनाले चाहिँ एकजुट भएर हामीले केही काम गऱ्यौँ भने चाहिँ त्यो कुरा चाहिँ राम्रो हुन्छ। ओके, सो अहिले बेला।
ओके, सो अब जाने बेला भइसकेको छ because I feel like it's Friday and it's time to party. Hi guys, this is Vishnu Shaw and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking, so click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.